महावीर पुन एक चर्चित नेपाली समाजसेवी, वैज्ञानिक र शैक्षिक अभियन्ता हुन्, जसले ग्रामीण विकास, सूचना प्रविधि र विज्ञान प्रबन्धनमा महत्त्वपूर्ण योगदान दिएका छन्। राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक तथा अध्यक्ष महावीर पुन एक प्रख्यात नेपाली समाजसेवी, वैज्ञानिक तथा शिक्षाविद हुन्। विक्रम सम्वत 2012 सालमा म्याग्दी जिल्लाको गाउँमा जन्मेका महावीरले बाल्यकालमा नै गाउँमा शिक्षा, स्वास्थ्य र सञ्चार सुविधाको अभाव अनुभव गर्न बाध्य भएका थिए। तर उनका पिता ब्रिटिस गोर्खा सैनिक भएकै कारण उनले पोखरा बसेर अध्ययन गर्ने अवसर प्राप्त गरेका थिए। पोखराको अध्ययनपछि स्नातक तह अध्ययनको लागि 31 वर्षको उमेरमा उनी हल्लै हल्लाको भरमा टोफल पास गर्यो भने अमेरिका जान पाइन्छ भन्दै अमेरिका एम्बेसी पुगेका थिए। अमेरिकन एम्बेसीमा गएर महावीर टोफल पढ्न 18 महिना काठमाडौँमा बसेका थिए। उनले स्नातक तहमा छात्रवृत्ति पाइन्छ कि भनेर लाइब्रेरीमा भेटिएको ठेगाना जतिमा चिठी पठाएका थिए। छात्रवृत्तिको आशमा चिठी पठाउने क्रममा उनले चन्द्रमामा पहिलो पटक पाइला टेक्ने व्यक्ति निल आर्मस्ट्रङलाई समेत चिठी लेखेका थिए। त्यही क्रममा 18 महिनापछि उनलाई एउटा युनिभर्सिटीले चिठी पठाएर सन् 1989मा महावीर उच्च शिक्षाको लागि अमेरिका पुगेका थिए। उनले अमेरिकाको नेब्रास्का युनिभर्सिटीमा स्कलरसिपसहित विज्ञान शिक्षा विषयमा स्नातक गरेका थिए। अमेरिका अध्ययनकै बसाइमा महावीरले सन् 2001मा शैक्षिक प्रशासनमा मास्टर डिग्री प्राप्त गरेका थिए। विदेशमा उच्च शिक्षा हासिल गरेपछि उनी नेपाल फर्किए र विकट गाउँहरूमा सूचना प्रविधिको माध्यमबाट परिवर्तन ल्याउने अभियान सुरु गरे, जसकारण सर्वप्रथम उनले शिक्षा र विकास कार्यक्रमहरू सञ्चालन गर्ने लक्ष्य लिई हिमाञ्चल हाई स्कुल स्थापना गरेका थिए, जसले कम्प्युटर शिक्षा र अन्य आधुनिक प्रविधि सिकाउने प्रणालीलाई आफ्नो मुख्य आकर्षण बनाएको थियो। गाउँका विद्यार्थीहरूले आधारभूत सुविधाहरू नहुँदा नहुँदै शिक्षा र प्रविधिमा भने पहुँच हुने अवसर पाएका थिए। तसर्थ उनले 2001 देखि नेपाल वायरलेस नेटवर्किङ प्रोजेक्ट सुरु गरेका थिए। यस परियोजनाले सोलर पावर, साना हाइड्रो जेनेरेटर, वायरलेस इन्टरनेट र दूरी शिक्षाको माध्यमबाट पहाडी र हिमाली गाउँहरूमा इन्टरनेट सेवाको पहुँच पुर्याएको थियो। इन्टरनेट र सूचना प्रविधिको माध्यमबाट विकट गाउँलाई विश्वसँग जोड्ने काम गरेकाले महावीरलाई ग्लोबल कनेक्टर पनि भन्ने गरिन्छ। त्यही क्रममा उनले गाउँका बासिन्दाहरूलाई आर्थिक आय आर्जनका विधिहरूमा संलग्न गराए र व्यवसायमा प्रोत्साहन गर्ने उद्देश्यले याक र खरानी खेती, जाम र चिज बनाउने, पर्यटक शिविर सञ्चालन गर्ने जस्ता कामहरूमा संलग्न गराए, जसले गाउँका मानिसहरूलाई आत्मनिर्भर हुन प्रेरित गरेको थियो। पछिल्लो दशकहरूमा उनले अनुसन्धान, प्रविधि तथा आर्थिक विकासको पहलहरू अघि बढाउने उद्देश्यसहित राष्ट्रिय आविष्कार केन्द्र नामक संस्था स्थापना गरेका छन्। पछिल्लो समय उनी आफ्नो पुस्तक महावीर पुन सम्झना, सपना र अविरल यात्राको बिक्रीका लागि देश दौडा गरिरहेका थिए। पुस्तक बेचेर कमाएको पैसाले वीरगञ्जमा 2059 सालदेखि बन्द अवस्थामा रहेको कृषि औजार कारखाना बिउताउनु थियो। अहिले त्यो सञ्चालनमा पनि आइसक्यो। बाँकी मेसिन मर्मत र खरिदका लागि सरकारको ढोका ढकढकाए पनि उनले सहयोग पाएका थिएनन्। उनले सहयोग जुटाउन अवार्ड र मेडल पनि बिक्री गरेका थिए, जुन पुस्तक हालसम्म 2,18,000 प्रति बिक्री भइसकेको छ। उनको आत्मकथा भने पुनको अभियानलाई सघाउने हेतुले हजारौं मानिसहरूले किनिदिएका थिए। महावीरले जीवनमा म्याग्सेसे पुरस्कार लगायतका थुप्रै पुरस्कार र सम्मानहरू प्राप्त गरेका छन्। महावीर पुनले व्यक्तिगत स्वार्थभन्दा समाज र देशको सेवा विकासलाई प्राथमिकता दिँदै आएका छन्। महावीर पुन हाल मात्र अन्तरिम सरकारका शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रीमा सिफारिस भएका छन्। उनलाई अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीले सिफारिस गरेकी हुन्। पुनले आज राष्ट्रपति रामचन्द्र पौडेलबाट शपथ लिएका छन्। उनले मलाई कसैले पनि मन्त्री नभन्नुहोला, कसैलाई मन्त्री नै भन्न साह्रै रहर छ भने कवाडी वैज्ञानिक मन्त्री भन्नुहोला भनी फेसबुकमा स्ट्याटस लेखेका थिए। राष्ट्रपतिबाट शपथ लिएका पहिलो दिन उनले अन्तरिक्ष प्रविधि, न्युक्लियर टेक्नोलोजी, बायोटेक्नोलोजी र सूचना प्रविधि तथा एआई सम्बन्धी सल्लाह दिन विज्ञ समिति गठन गर्ने पहिलो निर्णय गरेका छन्।